समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम महा अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। आज 2078 साल असोज 21 गते बिहिबारको दिन विजयाराम विहारमा पाल्नुभई, त्यसै गरी यस जुम लिङ्कमा र फेसबुक लाइभमा हामी माझ उपस्थित भइरहनुभएका तपाईंहरू सम्पूर्ण भन्ते गुरुमाहरू तथा उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्नको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। आज वर्षावासको यो समयमा धर्मदेशना गर्ने क्रममा मैले दीघनिकाय भन्ने निकाय ग्रन्थबाट धर्मदेशना गर्दै आइरहेको थिएँ। दीघनिकाय भन्ने ग्रन्थद्वारा धर्मदेशना गर्दै आउने क्रममा मैले दुईटा सूत्रहरू धर्मदेशना गरेर सकाइसकेको अवस्था छ। ब्रह्मजाल सूत्र सम्बन्धी र सामान्य फल सूत्र सम्बन्धी मैले धर्म उपदेश दिइसकेँ। आजदेखि आएर तेस्रो सूत्र अम्बट्ठ सूत्रद्वारा धर्मदेशना गर्न गइरहेको छु। अम्बट्ठ सूत्र दीघनिकायको तेस्रो सूत्र हो। यो सूत्र पनि एवं मे सुतं भनेर नै सुरुवात हुन्छ। तसर्थ यो सूत्र पनि आनन्द भन्तेले प्रथम धर्म संगायना भएको अवस्थामा आनन्द भन्तेले यो सूत्र मैले यसरी सुनेको छु भनेर चाहिँ भगवान बुद्धद्वारा यसरी सुनेको थिएँ भनेर चाहिँ नि सूत्र भनेर ल्याउनु हुने कारणले गर्दाखेरि एवं मे सुतं भनेर भनेको थियो। यानि एकं समयं भगवा कोसलेसु चारिकं चरमाणो महता भिक्खुसंघेन सद्धिं पञ्चमत्तेहि भिक्खुसतेहि येन इच्छानङ्गलं नाम कोसलानं ब्राह्मणगामं तदवसरी। हेराएको छ। भगवान बुद्ध कोसल भन्ने जनपदमा चारिका गर्दै जाने बेलामा इच्छानङ्गल भन्ने कोसल राजाले दिइरहेको एउटा ब्राह्मण गाउँमा भगवान बुद्ध जानुभयो रे।
तत्र सुदं भगवा इच्छानङ्गले विहरति इच्छानङ्गल वनसन्धे। त्यहाँ भगवान बुद्ध इच्छानङ्गल भन्ने एउटा गाउँमा बास गर्नुहुन्छ भनेर भनेको। अब यसमा कोसल भन्ने जुन जनपद छ, हो त्यो जनपद एउटा जनप्रवादको कारण जनउक्ता द्वारा यस्तो भनिन्छ कि यो कोसल भन्ने जनपदको नामाकरण कसरी भएको थियो भनेर भन्दाखेरि पहिला पहिला भगवान बुद्धको समयभन्दा पनि पहिला पहिलाको समयको कहानी हो। पहिला पहिला एकजना राजा हुनुहुन्थ्यो रे। त्यो राजाको छोरा केही गरे तापनि मुसुक्क समेत पनि नहाँस्ने, अनुहारमा हाँसो भनेको नै नभएको राजकुमार थियो रे। हो, त्यो राजकुमारलाई हँसाउनको लागि राजाले भने जनताहरूलाई, नाच्न जान्ने नर्तकीहरूलाई भने, नाना इत्यादि नाना प्रकारले नाटक खेल्नेहरूलाई पनि भने कि मेरो छोरालाई, मेरो यो राजकुमारलाई जसले हँसाउन सक्छ उसलाई भने भने जस्तो दिन्छु भनेर चाहिँ नि यसरी भन्दाखेरि पनि कोही पनि रहेन जो कि यो राजकुमारको अनुहारमा मुस्कान दिलाउन सक्ने को पनि रहेन। 7 वर्षसम्म प्रयास गरे, कसैले पनि सकेन। त्यसपछि इन्द्रदेवले थाहा पाएर इन्द्रदेवले चाहिँ नि आफ्नै देवताहरूलाई पठाए, भेष बदलाएर पठाए कि यो राजालाई हाँस्ने गरी केही नाटक देखाऊ भनेर पठाएपछि ओ त्यो बल्ल देव नाटक देखेर बल्ल त्यो राजकुमार हाँस्यो। त्यो नाटक हेरेका अरू सबैजनाहरू त्यो गाउँमा रहने, त्यो समाजमा भएका अरू सबैजना त्यो नाटक हेरेर सकाएर अब आफ्नो घरतिर लाग्दै गरिरहेको अवस्थामा आफ्ना साथीभाइहरूसँग कुरा गर्न थाल्यो। ओहो, यो नाटक राम्रो छ है, कुशल छ है, राम्रो छ। कुशलको अर्थ राम्रो, राम्रो छ है, राम्रो छ भन्दै यस्तै गरी गएको कारणले गर्दाखेरि, कुशल कुशल भन्दै गएको कारणले गर्दाखेरि यो जनपदको नामै कोसल भनेर यो कोसल जनपदको नाम यसरी नामाकरण भएको हो भनेर जनउक्तमा उल्लेख भएको पाइन्छ। हो, यो कोसल भन्ने जनपदमा बिस्तारै बिस्तारै परम्परा अनुसार आउँदै गर्दाखेरि भगवान बुद्धको अवस्थामा प्रसेनजित कोसल भन्ने राजाले चाहिँ नि राज गरेको थियो। अनि सोही ठाउँमा, यही कोसल भन्ने ठाउँमा नै भगवान बुद्ध कोसल भन्ने ठाउँमा नै इच्छानङ्गल भन्ने ठाउँमा चाहिँ नि भगवान बुद्ध जानुभएको थियो। अनि अब त्यसपछि तेन खो पन समयेन ब्राह्मणो पोखरसाति उक्कट्ठं अज्झावसति सत्तुसत्तं सतिनकट्ठोदकं सधन्यं राजभोग्गं रण्या पसेनदीना कोसलेन दिन्नं राजदायं ब्राह्मणं लभेय। अब यहाँ त्यहाँनिर अरे यो इच्छानङ्गल भन्ने वनतिर तेन खो पन समयेन ब्राह्मणा पोखरसाती रे। पोखरसाती भन्ने ब्राह्मण एकजना उक्कट्ठ भन्ने ठाउँमा बास गरिरहेको छ। कसरी बास गरिरहेको छ त? सत्तु सद्दं धेरै आफ्ना शिष्यहरूसँग, आफ्ना चेलाहरूसँग धेरै कीर्तिको साथ, यशस्वीको साथ बसेको छ अरे। धनधान्यहरू, राजभोगहरू, राजाहरूले भोग गर्ने भोग अनुसार धनधान्यहरू सम्पूर्ण गर्दै, जस्तै कि प्रसेनदि कोसल राजा बस्नुहुन्छ आनन्दले, त्यसै गरी चाहिँ नि धनधान्यहरू राजदरबारमा बस्ने झैँ गरी धेरै सुखदका साथ बसिरहेको छ अरे। अब यसको पनि एउटा अट्ठकथामा उल्लेख भए अनुसार एउटा कथा छ। यो ब्राह्मणलाई पोखरसाती भनेर किन भनिन्छ त भन्दाखेरि यो ब्राह्मण पहिला काश्यप भगवान बुद्धको पालामा धेरै ध्यान भावना गरेर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म ध्यानहरू प्राप्त गरेर काश्यप भगवान बुद्धको पालामा धर्म उपदेशहरू सुनेर राम्ररी ध्यान भावना गरेका भिक्षु हुनुहुन्थ्यो। सोही भिक्षु पुनः यो मनुष्य लोकमा जन्म लिनु पर्दाखेरि आमाको कोखमा जन्म लिन नपरोस् भनेर प्रार्थना गरे अनुसार पोखरसाती भन्ने ब्राह्मण एउटा कमलको फुलमा, एउटा पोखरीमा कमलको फुलमा गर्भवास गरेर चाहिँ नि जन्मिएको कारणले गर्दाखेरि पोखरसाती भनेर नामाकरण गरेको छ। अझ त यो पोखरसाती भन्ने ब्राह्मणको बयान गर्दाखेरि पोखरसाती भन्ने ब्राह्मण धेरै राम्रो, हेर्दै ह्यान्डसम व्यक्ति हुनुहुँदो रहेछ है। अलि गोल्डन कलरको, अलिअलि सिल्भर कलरको शरीर भएको, कपाल चाहिँ कालो, त्यसपछि दारी पनि रहेको हो। यो पोखरसाती भन्ने ब्राह्मण साह्रै नै देख्दै रमाइलो, धेरै पुण्यवान, धेरै भाग्यवानी व्यक्ति रहेको थियो। कमलको फुलमा यसरी जन्म लिँदाखेरि त्यो पोखरीको नजिकै एकजना ब्राह्मण थियो, तापस, तपस्या गर्ने ऋषि थियो। त्यो ऋषिले एउटा कमलको फुल देख्यो, नफुलेको कमल। नफुलेको कमल देखेर अरू अरू कमलको फुलहरू यसो हेर्दाखेरि, अरू अरू कमलको फुलहरूसँग दाँच्दाखेरि यो जुन कमलको फुल छ त्यो धेरै ठुलो रहेछ। यो ठुलो कमलको फुल, ओहो, एक हप्तापछि यो कमलको फुल फुलिन्छ, त्यसपछि यो कमलको फुल मै लिन्छु, मै टिप्छु भनेर यो ऋषि कमलको फुललाई कहिले फुल्ला भनेर हेर्दै बस्यो। एक दिन हेऱ्यो, दुई दिन हेऱ्यो, तिन दिन हेऱ्यो, चार दिन हेऱ्यो, गर्दा गर्दै एक हप्तासम्म बित्यो, तर पनि यो कमलको फुल फुलेन। त्यसो भए अब हुँदै भएन, अरू कत्रो कति कमलको फुलहरू त्यत्रो फुलिसक्यो, यो एउटा फुलेको छैन। जुन कि मैले लिन्छु भनेर सोचेको जुन कमलको फुल छ त्यो त फुल्दै फुलेन।
त्यसैले अब भएन, अब यो जसरी भने लिन्छु भनेर सोचेर पोखरीमा गएर कमलको फुल भाँच्यो। जब जरैदेखि भाँच्यो, भाँच्न साथै त्यो कमलको फुल बिस्तारै फुलेर आयो। कमलको फुल फुल्न साथ त्यसमा देख्यो एउटा मासु जस्तो एउटा डल्लो देख्यो। यसो हेर्दाखेरि त्यो त एउटा बच्चा रहेछ है, गोल्डन कलरको, सिल्भर कलरको, गोल्डन र सिल्भर अलिअलि मिसिएको कलर रहेको। ओ त्यस्तो बच्चा एउटा एकजना देख्दाखेरि ओहो धन्य रहेछ यो बच्चा त, धेरै पुण्यवान रहेछ यो बच्चा त, जो कि आमाको कोखबाट जन्म नलिकन ओ यसरी ओपपातिक अनुसार जन्म लिएका व्यक्ति रहेछ भनेर चाहिँ नि धेरै खुसी भएर त्यो बच्चालाई यसरी पोखरीबाट कमलको फुलबाट जन्मिएको कारणले गर्दाखेरि पोखरसाती भनेर नामाकरण गरेको थियो। यो पोखरसाती भन्ने ब्राह्मण 7 वर्षको उमेरमा नै त्रिवेदलाई राम्ररी जानेका रहेछ। एकचोटि पढ्दाखेरि कण्ठस्थ आइसकेको रहेछ। त्यसरी कण्ठस्थ गरेका व्यक्ति रहेछ पोखरसाती भन्ने ब्राह्मण। तसर्थ कोसल राजाकोमा लगेर कोसल राजालाई देखायो। पोखरसाती ब्राह्मणको शिल्पशास्त्र देखाउँदाखेरि त्यो शिल्पशास्त्र देखेर धेरै खुसी भएको कोसल राजाले पोखरसाती भन्ने यो ब्राह्मणलाई एउटा गाउँ ब्रह्मदायादको अनुसार यो गाउँ दिएको थियो रे। त्यो गाउँको नाम उकट्ठा भन्ने गाउँ हो। त्यसैले पोखरसाती भन्ने ब्राह्मण उकट्ठा भन्ने गाउँमा आफ्नै अधिराज्य जस्तै राज फैलाउँदै पोखरसाती ब्राह्मण बसेको थियो रे। जुन कि कोसल राजाले ब्रह्मदायादको अनुसार, ब्रह्मदायाद भन्यो भने फेरि फिर्ता नलिने दायाद हो त्यो, फेरि फिर्ता नलिने विशेष रूपको दायाद भएको कारणले गर्दाखेरि यसलाई ब्रह्मदायाद भन्यो। राजदायङ राजाले दिएको ब्रह्मदायाद भयो। यो राजाले दिएको यसमा त्यो गाउँमा उकट्ठा भन्ने गाउँमा राजाले जसरी भोग गर्छ ओ त्यो जस्तै गरेर चाहिँ नि यो ब्राह्मणले पनि, पोखरसाती ब्राह्मणले पनि धेरै सुखदका साथ यसरी ब्राह्मण भएर बसेको थियो है। पोखरसाती भन्ने ब्राह्मण यसरी बसिरहँदाखेरि भगवान बुद्धले ऋद्धि ज्ञानले थाहा पाउनुभयो, आज म यदि इच्छानङ्गल भन्ने ठाउँमा गएँ भने त्यहाँ जो ब्राह्मण छ पोखरसाती, उसले आज धर्मावबोध गर्छ। उसको धर्मावबोध गर्नको लागि जति चाहिने अभ्यास हो उसले गरिसकेको छ। अब उसलाई खोल्नलाई चाबी मात्र चाहिएको छ। थोरै उत्साह, कसैको मेरो एउटा उपदेश मात्र भए पुग्छ भनेर भगवान बुद्धले थाहा पाइसकेपछि उहाँ नै पोखरसाती भन्ने ब्राह्मणको लागि नै भगवान बुद्ध इच्छानङ्गल भन्ने ठाउँमा जानुभएको थियो। इच्छानङ्गल भन्ने ठाउँमा भगवान बुद्ध जानु भई म त्यहाँ गइसकेपछि पोखरसाती भन्ने ब्राह्मणले आफ्नो चेला पठाउँछ। त्यो चेलाले मसँग धेरै असभ्य रूपले कुराकानी गर्छ।
तर पनि मैले उसलाई दमन गर्न सक्छु। उसलाई दमन गरेर त्यसपछि फेरि पछि पोखरा साथी भन्ने ब्राह्मण आउँछ, आएपछि उसले धर्मावबोध गर्छ भनेर थाहा पाएर नै भगवान बुद्ध इच्छानङ्गल भन्ने गाउँमा जानुहुन्छ। अनि अट्ठकथामा उल्लेख हुन्छ, भगवान बुद्ध जुन जुन ठाउँमा जान्छ त्यहाँ त्यो त्यो ठाउँमा एक योजनसम्म भगवान बुद्धको कीर्ति राव फैलिन्छ अरे। भगवान बुद्धको कीर्ति घोषा चाहिँ नि एक एक योजनसम्म फैलिरहेको हुन्छ अरे। एक योजन भनेको धन्नै धन्नै 4 किलोमिटरसम्म भगवान बुद्धको यो यश कीर्ति राव चाहिँ नि फैलिरहेको हुन्छ अरे। त्यसरी नै अश्वसिखो ब्राह्मणो पोखरसाती, पोखरसाती ब्राह्मणले पनि यसरी सुन्यो रे। कसरी सुन्यो? समनो खलु भो गौतमो शाक्यपुत्तो शाक्यकुला पब्बजितो कोसलेषु चारिकं चरमानो महता भिक्खु संघेन सद्धिं पञ्चमत्तेहि भिक्खुसतेहि इच्छानङ्गलं अनुपत्तो। पोखरसाती भन्ने ब्राह्मणले सुन्यो, शाक्यपुत्र गौतम प्रव्रजित भएर कोसल नगरमा चारिकाको लागि भिक्षु महासंघहरू 500 जना भिक्षुहरूसँग इच्छानङ्गल भन्ने ठाउँमा, इच्छानङ्गल भन्ने वनमा पुगेर बास गरिरहनु भएको छ। तं खो पन भगवन्तं गौतमं एवं कल्याणं कित्तिसद्दो अभ्युग्गतो। उहाँ भगवान गौतम बुद्धको यसरी कीर्ति शब्द, कीर्ति घोषा फैलिएको छ। कसरी भन्दाखेरि सामान्य फलसूत्रमा नै उल्लेख भएको अनुसार, इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा। सो इमं लोकं सदेवकं समारकं सब्रह्मकं सस्समणीया ब्राह्मणं पजं सदेवमनुस्सं स्वयं अभिञ्ञा सच्चिकत्वा पवेदेति। भगवान बुद्धको यसरी चाहिँ नि कीर्ति राव, कीर्ति घोषा, कीर्ति शब्द यसरी प्रचार प्रसार भइरहेको थियो। उहाँ भगवान बुद्ध अरहन्त हुन्छ, अरहं हुनुहुन्छ, सम्यक सम्बुद्ध हुनुहुन्छ, विद्या र चरण धर्महरूबाट सम्पूर्ण हुनुहुन्छ, राम्रो बाटोमा लागेको हुनुहुन्छ, लोकविदो सम्पूर्ण लोकको नै, यो सम्पूर्ण संसारको नै, संसारलाई नै जानेका व्यक्ति हुनुहुन्छ। अनुत्तरो पुरुष धम्म सारथी, सबै पुरुषहरूलाई, सम्पूर्ण सत्व प्राणीहरूलाई दमन गर्न सक्ने एकजना सारथी जस्तो हो। सत्था देव मनुष्याणां, देवताहरूको र मनुष्यहरूको सबैजनाको शास्त्रु हुनुहुन्छ, गुरु हुनुहुन्छ। बुद्धो यो चतुर आर्य सत्य ज्ञानलाई अवबोध गरेको हुनुहुन्छ, भगवा भाग्यवत हुनुहुन्छ। उहाँ भगवान बुद्ध यो लोकमा, यो संसारमा सबै चिजलाई आफैले, यो लोकमा भन्नाले ब्रह्मा भएको यो लोकमा, यो देवताहरू भएको यो लोकमा, सम्पूर्ण मनु प्राणीहरू भएको यो लोकमा, सम्पूर्ण मार सेनाहरू भएको यो संसारमा आफैले सबै बुझिसकेको व्यक्ति हुनुहुन्छ। उहाँले धर्म देशना गर्नुहुन्छ, आदि कल्याणं, मध्य कल्याणं, पर्यवसान कल्याणं। सुरुवात पनि राम्रो, मध्य पनि राम्रो र अन्तिम पनि राम्रो, अवसान पनि राम्रो धर्म देशना गर्नुहुन्छ। अर्थ सहितको, व्यञ्जन सहितको धर्म देशना गर्नुहुन्छ।
कुनै पनि ठाउँमा यो पुग्दैन, त्यो पुग्दैन, यो वचन एउटा पुगेन भन्ने ठाउँै नहुने गरिकन परिपूर्ण भएको वाक्यहरू प्रयोग गर्नुहुन्छ। शुद्ध भएको ब्रह्मचर्यहरूले ब्रह्मचारी धर्म नै देशना गर्नुहुन्छ। साधु खो पन तथारूपाणं अरहन्तं दस्सनं होति। ओ यस्ता तथागतहरूको, यस्ता व्यक्तिहरूको दर्शन गर्न पाउनु धेरै भाग्य रहेको हुन्छ भनेर ओ यस्तो कीर्ति राव, यस्तो कीर्ति घोषा चाहिँ नि फैलिएको हुन्छ भगवान बुद्धको बारे। कहाँ त भगवान बुद्ध आउनुभएको? कोसल भन्ने जनपदमा इच्छानङ्गल भन्ने ठाउँमा। इच्छानङ्गल भन्ने ठाउँमा भगवान बुद्ध आइपुग्दाखेरि भगवान बुद्धलाई हेर्न आउने व्यक्तिहरू उत्तिकै हुन्छन्। भगवान बुद्धलाई केही दान दिन आउँ भन्ने व्यक्तिहरू उत्तिकै हुन्छन्। तसर्थ ओ भगवान बुद्ध कुनै एउटा गाउँमा कतै कसैको लागि जाँदाखेरि, कसैको लागि जाँदाखेरि भनेको अर्थ कसैलाई यसरी धर्मावबोध गराउनको लागि जाँदाखेरि रे, पोखरा साथी भन्ने ब्राह्मणलाई धर्मावबोध हुन्छ भनेर थाहा भएर नै भगवान बुद्ध त्यो गाउँमा जानुभएको थियो। भगवान बुद्ध त्यो गाउँमा जानु हुँदाखेरि अरू जनताहरू पनि आउँछन्, अरू जनताहरूले पनि सुन्छन्, यस्ता भगवान बुद्ध यस्तो यस्तो गुणले युक्त भएको भगवान बुद्ध हाम्रो गाउँमा आउनु भएको छ, भगवान शास्ता हेर्न पाऊँ, भगवान शास्तालाई केही दान दिन पाऊँ भनेर आउने उपासक उपासिकाहरू थुप्रै रहन्छन्। अनि भगवान बुद्धले के भन्नुहुन्छ, म यस ठाउँमा जाँदाखेरि जसले पनि मलाई देखेर श्रद्धा राखेर मन प्रसन्न गरेकाहरू हुनुहुन्छन्, उहाँहरू सबैजना चाहिँ नि कुशल कर्म गरेका हुन्छन्, उहाँहरू सबैजनाले पुण्य कमाएका हुन्छन्। तसर्थ एकजनाको लागि जाँदाखेरि त्यहाँ हजारौँ जनाको लागि चाहिँ नि सहयोग हुनेछ भनेर सोचेर भगवान बुद्ध यसरी धर्मचारिकामा जानुहुन्छ। बुझ्नुभयो है? त्यसपछि तेन खो पन समयेन ब्राह्मणस्स पोखरसातिस्स अम्बट्ठो नाम मानवो अन्तेवासी होति रे। अब पोखरसाती भन्ने यो ब्राह्मणको धेरै शिष्यहरू थिए, तर ती शिष्यहरूमध्ये एकजना दक्ष शिष्य थिए, निपुणता प्राप्त शिष्य थिए, उसको नाम अम्बट्ठ थियो। अम्बट्ठ भन्ने शिष्य धेरै दक्ष पनि थियो, धेरै निपुण थियो। गुरुबाट लिएको शास्त्रहरू सबै जानिसकेको थियो। यमहं जानामि तं त्वं जानासि यं त्वं जानासि तमहं जानामि भन्ने यो वाक्य प्राप्त गरेको शिष्य थियो। यो वाक्यको अर्थ के हो त भन्दाखेरि, यमहं जानामि, म जे जान्दछु, तं त्वं जानासि, त्यो तिमीले जान्छौ, यं त्वं जानासि, जुन तिमीले जान्छौ, तमहं जानामि, त्यो मैले जान्छु भनेर भनेको। अर्थात् गुरुले जति सिकेको छ, जानेको छ, त्यति नै चेलाले पनि सिकेको छ, जानेको छ। जति चेलाले सिकेको छ, जानेको छ, त्यति नै गुरुले पनि जानेको छ, सिकेको छ। केही गुरुमुष्टिहरू केही नराखिकन सबै त्यो शिल्पशास्त्रहरू दिइसकेको छ। त्यो शिल्पशास्त्रहरू शिष्यले पनि जानिसकेको छ। ओ तसर्थ त्यति निपुणता प्राप्त भएको आफ्नो एकजना शिष्य अम्बट्ठ भन्ने शिष्यलाई बोलाएर अयं तात अम्बट्ठ समनो गौतमो शाक्यकुल पुत्तो शाक्यकुला पब्बजितो भनेर फेरि आउँछ। यसरी नै हे शिष्य अम्बट्ठ, तिमी जाऊ जहाँ कि अब भगवान बुद्ध यो अवस्थामा भगवान बुद्ध कोसल भन्ने यहाँ हाम्रो यो नगरमा जनपदमा इच्छा नङ्गल भन्ने ठाउँमा भगवान बुद्ध आइरहनु भएको छ अरे। भगवान बुद्ध अरहं सम्यक सम्मा सम्बुद्ध गर्दै नवगुणबाट युक्त हुनुहुन्छ अरे। सम्पूर्ण देव मनुष्य ब्रह्माहरूको लोक सम्बन्धी आफैले जानेर बुझेर सबै सत्व प्राणीहरूको लागि आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण, अर्थ सहितको व्यञ्जन सहितको सम्पूर्ण भएको धर्म देशना गर्नुहुन्छ अरे। त्यसैले एहि त्वं तात अम्बट्ठ येन समनो गौतमो तेनुपसंक्रमि, आऊ तिमी यता आऊ, तिमी भगवान बुद्ध जहाँ छ हो त्यहाँ जाऊ, गएर भगवान बुद्धको बारे, श्रमण गौतमको बारे जुन भनिएका यी प्रसिद्ध भएका यश कीर्ति घोषा भएको यो कुराकानीहरू मिलेको छ कि छैन भनेर हेरेर आऊ। यतिकै भनेको हो कि साँच्चीकै श्रमण गौतमसँग यो कुराहरू भएकै हो कि यो धर्मताहरू, यो गुणहरू श्रमण गौतमसँग भएकै हो कि भनेर चेक गरेर आऊ भनेर आफ्नो शिष्य है, पोखरा साथीको शिष्य अम्बट्ठ भन्ने शिष्यलाई जाऊ भनेर पठाउँछ। पठाउँदाखेरि शिष्यले गुरुलाई सोध्छ, यथा कथं पनाहं भोतं भगवन्तं गौतमं जानिस्सामि। उहाँ गौतम श्रमण कसरी मैले जाँचौँ, के भनेर जाँचौँ भनेर कुन चाहिँ शास्त्रलाई आधार लिएर म जाँचौँ भनेर सोद्धाखेरि पोखरा साथी ब्राह्मणले भन्नुहुन्छ, आगतातिखो तात अम्बट्ठ अम्हाकं मन्तेषु द्वत्तिंस महापुरुष लक्षणानि। हाम्रो मन्त्रमा अम्बट्ठले सरी पोखरा साथी ब्राह्मणले अम्बट्ठ भन्ने आफ्नो शिष्यलाई भन्छ, हाम्रो मन्त्रमा 32 प्रकारका महापुरुष लक्षणहरूको बारेमा आएको छ नि। ओ यो 32 महापुरुष लक्षणबाट युक्त भएका व्यक्तिहरू दुईजना मात्र हुन्छन् यो संसारमा। त्यो दुईजना को को हो त? चक्रवर्ती राजा र सम्यक सम्बुद्ध। यदि गृहस्थ भएर नै बस्ने हो भने उहाँले चक्रवर्ती राजा हुन पाउँछ। सचे अगारं अज्जा वसति राजा होति चक्रवर्ती धम्मिको धम्मराजा चातुरन्तो विजितावि जनपदत्थ वरिय पत्तो सत्तर समन्नागतो। यो चारै दिशामा समुद्रसम्म फैलिएको यो सम्पूर्ण लोकलाई, सम्पूर्ण यो संसारलाई नै चक्रवर्ती राजाले राज गर्छ। त्यो पनि युद्ध गरेर राज गर्ने होइन, धर्मानुसार राज गर्छ, धर्म उपदेश दिएर राज गर्छ। तस्सिमानि सत्त रत्नानि भवन्ति। ओ उहाँलाई 7वटा रत्नहरू पाइएको हुन्छ। के के 7वटा रत्न हो त है?
चक्रवर्ती राजालाई पाउने 7वटा रत्नहरू प्राप्त हुने है, चक्रवर्ती राजालाई प्राप्त हुने 7वटा रत्नहरू। चक्ररत्न अरे, चक्ररत्न भनेको यहाँ रथ हो है। यो जुन चक्ररत्न भन्ने रथ छ त्यो चाहिँ नि आकाशमा पनि उड्न सक्ने रथ हुन्छ। हत्थी रत्नं, हत्थी रत्नं भने हात्ती, यो हात्ती पनि आकाशमा जान सक्ने हात्ती पनि हुन्छ। अश्वरत्नं घोडा, घोडाको रत्न, त्यो पनि आकाशमा उड्न सक्ने अश्वरत्न हुन्छ। अनि मणिरत्नं, मणि भनेको थाहा छँदैछ सबैलाई, मणि भने मणि नै हो। यो मणिरत्न, यो मणिरत्न एकचोटि बाहिर निकाल्यो भने, रातिको समयमा बाहिर यसो निकाल्यो भने सूर्यको जति तेज छ त्यसै गरी 12 किलोमिटरसम्म चाहिँ नि फैलिन्छ अरे त्यसको तेज किरण। इत्थि रत्नं, इत्थि रत्नं भनेको आफ्नो रानी, इत्थि रत्न भनेको स्त्री रत्न हो, रानी भनेको हो। यहाँनिर आफूलाई धेरै सेवा सत्कार गर्ने, जुनसुकै अवस्थामा पनि सेवा सत्कार गर्ने स्त्री रत्न पाउँछ। गहपति रत्नं भनेको कोषाध्यक्ष जस्तै गरेर आफ्नो धन सम्पत्तिहरू रक्षा गर्ने, फलाना व्यक्ति राजासँग मिल्ने हो, फलाना व्यक्ति राजासँग नमिल्ने हो इत्यादि रूपले हेर्न सक्ने, आफ्नो कोषमा यति जम्मा भयो, उति जम्मा भयो, यति गयो उति गयो भनेर हेर्न सक्ने हो, यो गहपति रत्न भयो। त्यसपछि परिनायक रत्न, परिनायक रत्न भनेर भनेको चक्रवर्ती राजालाई श्रद्धा भएका व्यक्तिहरू, ओ यो यो गाउँमा यहाँ यहाँ यो यो ठाउँमा छ भनेर थाहा पाउन सक्ने परिनायक रत्न भनेको हो। यसरी चाहिँ नि 7वटा रत्नहरू पनि चक्रवर्ती राजालाई प्राप्त हुन्छ। त्यसै गरी अरू शत्रुहरू दमन गर्न सक्ने, अरू शत्रुहरूलाई पराजय गर्न सक्ने 1000जना शूरवीर भएका आफ्ना छोराहरू पनि रहन्छन् भनेर हाम्रै ग्रन्थमा उल्लेख छ भनेर पोखर साथी भन्ने ब्राह्मणले अम्बट्ठ भन्ने आफ्नो शिष्यलाई भन्छ। त्यसै गरी सचेखोपन अगारसमा अनगार्यं पब्बजति, यदि उहाँ घरबार त्यागेर प्रव्रज्या हुन्छ, ओ त्यसो भए त्यो प्रव्रज्या भएको व्यक्ति अरहन्त हुन्छ, सम्यक सम्बुद्ध हुन्छ, यो लोकविदु हुन्छ, यो संसार सम्बन्धी सबै जानेको सम्बुद्ध हुन्छ। त्यसैले शिष्य अम्बट्ठ, म तिमीलाई यो मन्त्र दिएको दाता हो, यो शास्त्र दिएको दाता हो, म शास्त्र दाता भएँ, तिमी यो मन्त्रलाई ग्रहण गरेको, तिमी यो शास्त्रलाई लिएको पटिग्राहक भयो। अब यसलाई सुनेर राम्ररी बुझेर त्यहाँ गएर जाऊ, त्यहाँ गएर पहिला 32 प्रकारका महालक्षणको जुन 32 प्रकारका लक्षण छ, ओ त्यो 32 प्रकारका लक्षणहरू उहाँसँग, उहाँ श्रमण गौतमसँग छ कि छैन पहिला हेर। यदि देखेको छ भने उहाँ सम्यक सम्बुद्ध हुनुहुन्छ भनेर जान भनेर चाहिँ नि अम्बट्ठ आफ्नो शिष्यलाई यसरी पठाएको हुन्छ। अनि आफ्नो शिष्य अम्बट्ठ पनि एवं भोति खो अम्बट्ठो मानवो ब्राह्मणस्स पोखरसातिस्स पटिसुनित्वा उट्ठायासना भन्दै हस् गुरु भन्ते भनेर आफ्नो गुरुलाई जवाब दिएर त्यहाँबाट उठेर एउटा रथमा बसेर जान्छ। रथमा बसेर भगवान बुद्ध जहाँ हुनुहुन्छ त्यहाँसम्म इच्छा नङ्गल भन्ने वनमा जानुहुन्छ। गएर जहाँसम्म गाडीबाट जान सक्छ त्यहाँसम्म जान्छ। अरू चेलाहरू पनि लगेर नै लिएर नै जान्छ, एक्लै जाँदैन। अरूहरू पनि आफ्ना साथीभाइहरू पनि लिएर नै जान्छन्। लिएर गइसकेपछि जहाँसम्म गाडीबाट जान मिल्छ त्यहाँसम्म गएर गाडीबाट जान नसक्ने ठाउँमा त्यहाँबाट पैदल नै यात्रा गर्नुहुन्छ। पैदल यात्रा गरिरहेको अवस्थामा हो त्यहाँ इच्छा नङ्गल भन्ने बिहार नजिकै यताउति बाहिर नै चङ्क्रमण गरिरहेका भिक्षुहरू भेट्छ। चङ्क्रमण गरिरहेका भिक्षुहरू भेट्दाखेरि अम्बट्ठ भन्ने मानवकले, ब्राह्मणले, अम्बट्ठ ब्राह्मणले ती भिक्षुहरूलाई सोध्छ, म अम्बट्ठ भगवान बुद्धलाई, भगवान बुद्ध भन्दैन, गौतम, श्रमण गौतमलाई चाहिँ नि भेट्न आएको हुँ भनेर भन्छ। श्रमण गौतमलाई भेट्न आएको हुँ, श्रमण गौतम कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि भिक्षुहरूले पनि यसो विचार गर्छ, अरूहरू भए गाह्रै हुन्थ्यो भगवान बुद्धलाई सम्हाल्न। अब यो अम्बट्ठ हो, पोखर साथीको शिष्य हो, तसर्थ दक्ष पनि छ, ज्ञान गुण सिकेको पनि छ, त्यसैले भगवान बुद्धलाई चाहिँ नि गाह्रो हुँदैन, उसलाई सम्हाल्न गाह्रो हुँदैन, उसलाई कुरा बुझाउन गाह्रो हुँदैन। त्यसैले भगवान बुद्ध फलाना ठाउँमा छ भनेर देखाइदिन्छौँ भनेर सोचेर भिक्षुहरूले चाहिँ नि ऊ त्यहाँ एउटा कुटी छ, गन्धकुटी छ, ओ त्यो गन्धकुटीसम्म शान्त रूपले नकराइकन जाऊ। अब त्यहाँ त त्यो अम्बट्ठ मानवकसँग त, अम्बट्ठको अरू ब्राह्मणसँग त अरू साथीहरू भाइहरू पनि आएको थियो हैन, तसर्थ हल्ला गर्ला कि भनेर अब भिक्षु भगवान बुद्ध र आफ्नो शिष्यहरू भनेको भगवान बुद्धका भिक्षुहरू भनेकाहरू त सकेसम्म शान्तमा नै बस्न खोज्छन्। त्यसमाथि त्यहाँ त चङ्क्रमण पनि गरिरहेका थिए। त्यसैले शान्त भएर ऊ त्यो ढोकासम्म जानुस्, त्यो ढोकासम्म गएर त्यहाँ चुकुल लाउने कब्जा छ, त्यो कब्जामा चाहिँ नि ढकढकाउनुस्, धेरै ठुलो स्वरले ढकढकाउने होइन, बिस्तारै ढकढकाउनुस्, तपाईँलाई भगवान बुद्धले भित्रबाट ढोका खोल्नुहुन्छ भनेर अम्बट्ठ भन्ने ब्राह्मण शिष्यलाई यसरी भनेर पठायो। गयो बिस्तारै भन्तेहरूले भने जस्तै शान्त भएर गयो। जुन कोठा थियो त्यो कोठासँग नजिक गयो, गएर बिस्तारै ढकढकायो। भगवान बुद्धले ढोका खोल्नुभयो। ढोका खोलेर अम्बट्ठ मानवक भित्र गयो, भित्र गए। भगवान बुद्धलाई वन्दना गरेर अरू सबै आफ्ना चेला, आफ्ना अरू साथीभाइहरू सबैजना एकातिर बसे। तर अम्बट्ठ भन्ने मानवक चाहिँ नि, अम्बट्ठ ब्राह्मण चाहिँ नि भगवान बुद्धसँग कुराकानी गर्यो। भगवान बुद्ध सन्चै हुनुहुन्छ हुन्न, आफ्नो होइन सन्चो बिसन्चोको बारेमा, खानपिन छ कि छैन, यसो सम्बन्धी कुराकानी गर्यो। कसरी कुराकानी गर्यो त भन्दाखेरि भगवान बुद्ध बसिरहनुहुन्छ, अम्बट्ठ ब्राह्मण कहिलेकाहीँ उभिएर कुरा गर्छ, भगवान शास्ता कस्तो हुनुहुन्छ, के हो कस्तो हो, भगवान बुद्धसँग उभिएर कुरा गर्नुहुन्छ। कहिलेकाहीँ चङ्क्रमण गर्दै अथवा हिँड्दै कुरा गर्नुहुन्छ। अम्बट्ठ ब्राह्मणले भगवान बुद्धसँग सन्चो बिसन्चो कुरा गर्दाखेरि कहिलेकाहीँ हिँडेर कुरा गर्छ, कहिलेकाहीँ उभिएर कुरा गर्छ। अनि त्यसपछि भगवान बुद्धले चाहिँ नि अम्बट्ठलाई यसरी सोध्छ, एवं नु ते अम्बट्ठ ब्राह्मणे वुड्ढेहि महल्लकेहि आचर्य पाचर्येहि सद्धिं कथासल्लापं होति यथैदं चरं तिट्ठं निसिन्नेन मया किञ्चि किञ्चि कथं साराणीयं वीतिसारेति भनेर एउटा प्रश्न सोध्छ। भगवान बुद्धले यो सोधेको प्रश्न के हो त? के होला यो प्रश्न सोधेको अम्बट्ठलाई? है, हे अम्बट्ठ, तिमी आफ्ना गुरुहरू, आफ्ना ब्राह्मणहरू, आफ्ना गुरु ब्राह्मणहरू, वयोवृद्ध भएका गुरुहरूसँग पनि यसरी नै उभि उभि, यसरी नै हिँड्दै कुरा गर्छ हो भनेर अम्बट्ठलाई यस्तो प्रश्न गर्दाखेरि अम्बट्ठले जवाब दिन्छ। अम्बट्ठले के जवाब दिन्छ त्यो चाहिँ अब नेक्स्ट धर्म देशना गर्दाखेरि भनौँला है। अम्बट्ठको जवाब के होला भनेर आजलाई यति नै गर्दै मेरो उपदेश समाप्त गर्छु। फेरि पनि यसमा कन्टिन्यू हुनेछ भन्दै आजको यो उपदेश यहीँ टुङ्ग्याएँ। तपाईँहरू सबैजनाले मन एकचित्त राखेर सुनिदिनु भयो होला। सबैजनालाई धेरै धेरै साधुवाद छ। भवतु सर्व मङ्गलम।
साधु, साधु, साधु।
अब भोलि चाहिँ नि कथा।